कसरी होला हेरौँला भनेर औँला भाँच्दै औँला ठड्याउँदै आइपुगेका थिए। धेरै धर्मका गुरुहरू, विरोधी पक्षीहरू धेरै आउनुभएको थियो। तर गुरुले ती कुरालाई हेर्नुभयो। गुरु निर्दोष मन गरेर कसलाई देख्नुभयो? गुरुले ईश्वरलाई देख्नुभयो। परमात्मा मेरो पिता, हजुरलाई धन्यवाद गर्छु, किनकि हजुरले मेरो हरेक पुकार, हरेक बिन्ती सधैँ सुन्नुहुन्छ। गुरुलाई विश्वास थियो, मेरो सुनवाई हुँदैन होला, मैले मागेको हुँदैन होला, मैले चङ्गाएर हुँदैन होला, मैले भइसक्यो बोलेर हुँदैन होला। नै बोलेको तपाईँले होइन, तपाईँको मुख भएर प्रत्यक्ष बोल्नु भएको को त परमेश्वर बोल्नुभएको। परमेश्वरले बोलेको कुरा नहुने कुरै हुँदैन। जसरी एउटा अधिकारको कुर्सीमा बसेको मान्छेले बोलेपछि पुरा हुन्छ, त्यहाँभन्दा पनि स्वर्गको अधिकारको कुर्सीमा तपाईँ हामी छौँ। संसारको अधिकार त 5 वर्षकोलाई होला, 10 वर्षकोलाई होला, त्यो कुर्सी जिते पनि 10 वर्ष 5 वर्षको लागि होला, बार बार जित्नुभयो भने 15 वर्षको लागि होला। तर तपाईँ हामीले यस्तो कुर्सी पाएको छौँ युगौँ युगको लागि, अनन्तको लागि। त्यो स्वर्गको कुर्सीमा हुनुहुन्छ हजुरहरू।